Hello, welcome back to my YouTube channel guys. के छ खबर, के गर्दै हुनुहुन्छ है? आज चाहिँ म सधैँ घरबाट मेरो भ्लग स्टार्ट हुन्थ्यो भने आज चाहिँ मेरो खरबारी वन जङ्गलतिरबाट हुँदैछ, देख्न सक्नुहुनेछ। म खरबारीतिर आएको छु है। अनि साथीहरू, अनि के अरे बाख्रालाई घाँस सास हालेँ, भैँसीलाई हालेँ, पानी हालेँ। अनि त्यही भएर एकछिन घाम ताप्ला भनेर, अझै पनि घाम छ नि त है, अझै घाम लागिरहेको छ। अनि त्यही भएर घाम ताप्दै गर्ला भनेर अनि फेरि यता बाबु र म आएको थियौँ। मैले पर्सौला सोर्ने, अनि बाबुले चाहिँ नेमारा झारेर लैजाने भनेर, अनि बाबुले नेमारा झारेर घरमा लैसकेको छ साथीहरू। घरमा छोडेर अनि यहाँ आउने भनेर फेरि त्यहाँ मासतिर आएर अनि हये सिल्तीमरको घाँस काटेर लैजाने भनेर अनि फेरि आउन भनेको छु साथीहरू। मैले चाहिँ पर्सौला सोर्दैछु, देख्न सक्नुहुनेछ। डोकोमा त्यति छ पर्सौला, थोरै थोरै सोरेको छु। जताततै हेर्नु न, छ्याङ्ग भए पो अनि पर्सौला सोर्न पनि सजिलो हुन्छ है। जताततै जङ्गलै जङ्गल, झ्याङघाँसले पुरैले ढाकेको छ। त्यही भएर अनि घाँसभित्र कता कता छ, अनि कोही ठाउँमा घाँस काट्न छ, अनि कता कता छ, त्यही अनुसार अनि यसो हेरेर सोर्नुपर्ने हुन्छ साथीहरू। अनि मेरो छोरी पर घर छन्, अनि लिन जाने हो अहिले। पर्सौला सोरेर लगेर हालिदिन्छु, अनि त्यसपछि जानु पर्ला भनेको साथीहरू। रात पर्न लागिसक्यो है, घरमा दाउरा पनि छैन, अनि ग्यासमा पनि कति पकाएर खानु है। ग्यास यसो बचाउन पाए त आफू बिरामी हुँदाखेरि काम लाग्ने थियो, आफूलाई ढिलो हुँदाखेरि काम लाग्ने थियो भनेको साथीहरू। के गर्ने है, अनि अल्छी लाग्छ कुनै बेला, कुनै बेला सुन्नै लाग्छ। एक्लै छु साथीहरू। अब पर्सौला सोरेर जानु पर्ला। अब चाहिँ के गर्ने, जति अल्छी लाए पनि यस्तोले पर्सौला सोर्न लागेको छु साथीहरू। जति अल्छी लाए पनि, जति जे गरे पनि काम त गर्न पर्दो रहेछ, बाध्यतै हुँदो रहेछ कि साथीहरू। के गर्नु है, जे पनि गाह्रो हो क्या हुन त। काम गरेर खान पनि गाह्रो, सुती सुती खान पनि गाह्रो है। ढाड दुखेर सुत्ने बेलामा नि टाउको दुख्ने, ढाड दुख्ने, के के हुने हुने। सुतेर खानेलाई सजिलो त छैन छन त। त्यही पनि कहिलेकाहीँ त काम गर्न मन नलागेको बेलामा त्यहीँबाट यस्तो दुखी जिन्दगी के गर्ने भन्ने हुन्छ साथीहरू। काँडाकुँडी हेर्नु न कति धेरै छ, लरालुरी पुरै काँडाकुँडी बेरियाको छ, उता के छ उता के छ, यस्तो भित्र सोरेको हो के रे साथीहरू। यस्तो भित्र सोर्दाखेरि अलिअलि निस्क्यो भने लगेर, पारा सानो छ, सानो पारालाई चिसो होला भनेर सोर्दिन पर्यो भनेर हो के रे साथीहरू। यस्तो झ्याङभित्र पनि पर्सौला हुन्छ त, त्यही पनि यहाँ अलिअलि रहेछ र त्यही सोरेको छु। यहाँ डोकोमा यति भएको छ, थोरै भए पनि लगिदिन पाए त अनि धछाइदिन पाए त थसक्क खुसी भएर बस्नुहुन्थ्यो। हेर्नु न यता पनि छ अलिअलि, यिनीहरू पनि सोर्न पर्ला, यहाँ आउँदै आउँदै छ, यिनीहरू पनि सोर्न पर्ला भनेको छु साथीहरू। अब यो चायाले हो कि जुम्राले हो कि केले टोकेको यसरी। मेरो छोरा नै आइसक्यो साथीहरू, ऊ उहाँबाट गीत गाउँदै आएको हेर्नु है साथीहरू, त्यहाँ आउँदैछ।
गीत त गाउँछ कि साथीहरू मेरो छोराले, अनि फेरि एक्लै हुँदा गाउँछ नि, फेरि ऊ हुँदाखेरि साथीहरू अरू मान्छेहरू हुँदाखेरि गाउँदैन कि, राम्रो गाउँथ्यो कि गीत त। छिरिस आइस ल आइज, भैँसी सारिस, भैँसी सारेर आइस भित्र। ए पाठालाई बाँधिदिनुहोस्, त्यसले यहाँ छाना गोठको छाना खौलेर कसो गर्छ, त्यसलाई तोडिदिनु पर्छ।
झार्दिन।
त्यहाँ एउटा एउटा राख, एउटा झार,
दुईटा
कुनाको झार छेउको राख के। ल त नि साथीहरू, अब छोराले फेरि त्यहाँ मास्त्रेबाट ऊ लगेर जान्छ, घाँस लगेर जान्छ एक पाँजा सिल्टीमर बाख्रालाई। मैले चाहिँ डोको भराएर जानु पर्ला, हेर्दै गर्नु होला है त। ल हेर यहाँ विवेकले यहाँ यस्तो ठाउँमा पनि साइकल चलाहा साथीहरू, यो विवेकले, यो मेरो छोरोको साथी हो है। ल हेर यस्तो ठाउँमा नि, हो तल तल औँलीबाट नि चलाउँदै आहा, जस्तोमा पनि चलाउनु रहेछ। किन चाहियो बाटो? हेर्नुहोस् गाइज, बाटो किन चाहियो? यत्रो चौरभरि चढाए यसले चलाहा, ओहो यस्तोमा पनि चलाउँछ। ल हेर ल, अब जानेस् विवेक।
Hello guys.
Hello guys. अनि साथीहरू भैँसी सारेको छैन, एकदमै अबेला भइसकेको छ, घाम पनि च्यापचुप्पै गइसकेको छ। खै यहाँ छोरीलाई यहाँ बोकेको भएर भिडियो खिच्न पनि मिलेको छैन साथीहरू। जाँदैछु म, जाँदैछु म घर, जाँदैछु म घर। ए खोला खाल्सीको बाटो, यस्तो खोला खाल्सी छ। किनभने चाहिँ आज त भिडियो पनि अलि क्लियर पनि आएको छैन साथीहरू है। अब गएर खाना पकाउने होला, खाना पकाएर खाना पर्यो, रात परिसक्न लाग्यो। अनि
छोरा चाहिँ।
मेरो छोरा चाहिँ बजारतिर गएको छ गाइज। अनि म गएर खानासाना पकाउने होला, बल्ल जाँदैछु। बाटो हेर्नु न यहाँ बाटोको हालत, यो खोला अझै पानी सुके छैन हिउँदो लागेर नि। अरू खोला जति पुरै च्यापचुप्पै सुके है, यो किन सुके छैन है। जाँदैछु साथीहरू, अरू त के भनौँ, यस्तै छ है साथीहरू। हेर्दै गर्नु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, साथसाथै मेरो युट्युब च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब गर्नुहोला भन्दै बिदा हुन्छु। Bye bye guys.